आज चाहिँ के हो भने अब यही क्षेत्रको पनि अर्को हर्क साम्पाङजी पनि यही क्षेत्रको होइन हो, त उहाँ पनि ठुला कुरा गर्नुहुन्छ। उहाँले चाहिँ कति वर्षको लागि चुनाव लड्नु भएको थियो, यहाँ मेयर हुनुभएको थियो अनि बिचमै छोडेर हिँड्नुभयो। त जुन व्यक्तिले भोलि चाहिँ प्रधानमन्त्रीको पद त उहाँले पाउनेवाला छैनन्, तर इनकेस पाइहाल्यो भने पनि भागेर हिँड्नु होला जस्तो छ। त के के तपाईँहरूको कमिटमेन्ट छ? यो पद प्राप्त गर्ने एउटा कन्ट्र्याक्ट पनि हो नि, जनता र नागरिक मतदाताको बिचमा एउटा चाहिँ कन्ट्र्याक्ट भएको हुन्छ। त्यो कन्ट्र्याक्टले तपाईँले रेस्पेक्ट गर्नु पर्दैन। 5 वर्षको लागि चुन्ने, 2.5 वर्षमै छोडेर हिँडिदिने, 3 वर्षमै छोडेर हिँडिदिने, अलिकति मिनिमम लेभल अफ नैतिकता छ, नैतिकता पनि हुनु पर्यो नि त। ठिक छ, कानुनी रूपमा हामी उहाँलाई बाध्य बनाउन सक्थ्यौँ, तर एउटा नैतिक बन्धन हुन्छ कि हुँदैन? राजनीतिमा नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन? ब्रिच अफ प्रमिस हो कि होइन? ब्रिच अफ ट्रस्ट हो कि होइन? यो धोखाधडीको राजनीति हो कि होइन? किनभने राजनीतिलाई उहाँले सामाजिक त्यो बालेनजीमा पनि लागू हुन्छ, धेरै त्यस्ता पात्रहरू छन्, पात्र नभनौँ कुपात्रहरू यस्ता धेरै छन् जो चाहिँ के छ भने कोही प्रदेश सभाको सिट छोडेर भागिरहेका छन्, कोही सांसदको, कोही चाहिँ यो मेयरको सिट छोडेर भागिरहेका छन्। भनेपछि राजनीति भनेको के हो? तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो त? मतदाता भनेको तपाईँको व्यक्तिगत महत्वाकांक्षा पूर्तिको साधन मात्रै हो कि तपाईँको केही सामाजिक दायित्व पनि छ, कि मुलुकका प्रति पनि केही दायित्व छ, मतदाताका प्रति केही दायित्व छ, आफ्नो निर्वाचन क्षेत्रका प्रति पनि केही दायित्व छ? कि ती भोटरहरू तपाईँको महत्वाकांक्षा पूर्तिका साधन मात्रै हुन्? यो मतदाताको योभन्दा घोर अपमान केही पनि हुँदैन। मतदातालाई तपाईँको के गोजीमा छ? आज म मेयरमा चुनाव लड्छु, मलाई मेयरमा जिताऊ, म 5 वर्षको लागि भन्छु, 2 वर्षमा छोडेर हिँड्छु, फेरि मलाई सांसदमा पनि जिताऊ। मतदाता भनेको तपाईँको चाहिँ थैलीमा छ। मतदाताको आफ्नो ब्रेन छैन, आफ्नो माइन्ड छैन हो। त्यस कारण के छ भने म के भन्छु भने यो मतदाताहरूको, नागरिकहरूको योभन्दा अर्को गम्भीर अपमान हुनै सक्दैन। तपाईँले मतदातालाई, जनतालाई चाहिँ के छ भने आफ्नो महत्वाकांक्षाको पूर्तिको साधन मात्रै ठान्नु भएको छ, एउटा एक्सपेरिमेन्टको रूपमा लिनुभएको छ। तपाईँसँग कुनै लङ टर्म कमिटमेन्ट छैन, भिजन छैन, प्रतिबद्धता छैन। तपाईँ चाहिँ के छ भने यो टापटिपे नेता हो, फेसबुकले बनाइदिएका नेताहरू, सामाजिक सञ्जालले बनाइदिएको नेताहरू। टेस्टेड कहाँ छ? टेस्ट कहाँ भएको छ? परीक्षण कहाँ भएको छ? त्यसकारण के छ भने यो गम्भीर कुराहरू छ। अरूलाई के छ भने गाली गर्न सजिलो छ। हेर्नुहोस्, इन्स्टिट्युसन बिल्डरहरू, इन्स्टिट्युसन्सहरू बनाउनु पर्यो, संस्थाहरू बलियो बनाउनु पर्यो, स्टेबल इन्स्टिट्युसन्सहरूलाई चाहियो, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु पर्यो। आज चाहिँ के छ भने मुलुकको जुन इम्युन सिस्टमलाई कसले कमजोर बनाएको छ? मुलुकको इम्युन सिस्टम के हो? लोकतन्त्रको इम्युन सिस्टम के हो? एउटा अदालत हो। अदालतले तपाईँले मुद्दा चलाउँछ अनि के भनिन्छ भने यो त प्रतिशोध भयो भने, अदालत न्यायाधीशहरू झोले भए भनिन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? एउटा लोकतान्त्रिक संस्थालाई चाहिँ ध्वस्त गर्दै हुनुहुन्छ। अदालतलाई चाहिँ के भन्दै हुनुहुन्छ?